स्वागत छ भाइ बहिनीहरूलाई। अघिल्ला भिडियोहरूमा तपाईहरूले वाच्यका सम्बन्धमा अध्ययन गरिसक्नु भएको छ र आज म त्यसै सन्दर्भमा तपाईहरूलाई वाच्य परिवर्तनका केही नियमहरू पढाउनेछु। यसलाई तपाईहरूले ध्यानपूर्वक हेर्नुहोला। वाच्य परिवर्तनका नियमहरू र यस अन्तर्गत आज तपाईहरूलाई म कर्तृवाच्यबाट कर्मवाच्य बनाउने नियमहरूका बारेमा चर्चा गर्नेछु। कर्तृवाच्यबाट कर्मवाच्य बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। ल हेर्नुहोस् होला। पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरामा के हुन्छ भन्दाखेरि हामीले वाक्य हेर्छौँ। वाक्य हेर्दाखेरि के ध्यान पर्छ? सबभन्दा पहिलो कुरा त्यो वाक्यको क्रियापद चाहिँ सकर्मक हुनु पर्दछ। पहिलो कुरा के भयो? वाक्यको क्रियापद के हुनु पर्यो? सकर्मक हुनु पर्दछ। पहिलो कुरा थाहा पाउनु तपाईहरुले। अब यसरी थाहा पाउनु भयो फेरि यहाँ वाक्य भन्ने बित्तिकै तपाईहरुले कर्तृवाच्यको वाक्य भन्ने बुझ्नु होला है। मैले तपाईलाई अगाडि पनि चर्चा गरिसकेको छु यो कुरालाई। अब आउनुहोस् दोस्रो कुरा हेर्नु भने के हो, हामीले अब वाक्यमा कर्ता भए, वाक्यमा कर्ता भए अर्थात् वाक्यमा कहिलेकाहीँ के पनि हुनसक्छ, कर्ता नरहेको पनि हुनसक्छ। रहेन भने त कुनै कुरै आएन। त्यसले यहाँ भयो भने मात्रै चाहिँ के गर्ने त भन्ने सन्दर्भको कुरा हो। त्यसले वाक्यमा कर्ता भए कर्तामा यदि ले जोडिएको छ भने त्यो लेलाई हटाएर, कर्तामा ले जोडिएको छ भने त्यो लेलाई हटाएर कर्तामा के जोड्ने त हामीले बाट। यो चाहिँ सकभर तपाईहरुले भूतकालका वाक्यहरूमा प्रयोग गर्न, त्यसले मैले यहाँ भूतकाल मात्र लेखिदिन्छु, बाट भूतकालमा र द्वारा, यो चाहिँ तपाईहरुले अभूतकालका वाक्यहरूको लागि प्रयोग गर्नुहोला। अभूतकाल एकपल्ट हेर्नु त, वाक्यमा कर्ता भए कर्तामा बाट, यो भूतकालका वाक्यहरूमा प्रयोग गर्नुहोला र द्वारा चाहिँ अभूतकालका वाक्यहरूको लागि प्रयोग गर्नुहोला। ठिक छ? यो कर्तामा के पर्यो? जोड्नु पर्दछ। ठिक छ? यहाँ कुरा बुझ्नुभयो? यसको अर्थ यो होइन कि तपाईले मान्नुहोस् भूतकालको वाक्य छ तपाईले द्वारा जोडिदिनु भयो, के हुन्छ? गलत हुन्छ त? यसको अर्थ यो होइन। यसको अर्थ के हो भन्दाखेरि हामीले वाक्यमा भाषालाई अलिक सान्दर्भिक बनाउनका निमित्त चाहिँ यस्तो प्रक्रिया अपनाऊ भन्ने सोच हो। त्यस कारणले यो बाटोमा तपाईले यो जोड्दाखेरि भूतकालका वाक्य छ भने बाट जोड्नुहोस् कर्तामा, यो अभूतकालका वाक्यहरू भए के जोड्नुहोस्? यो द्वारा जोड्ने गर्नुहोस्। फेरि पनि भन्दैछु, यो भूतकालमा द्वारा जोड्नुभयो, अभूतकालमा बाट जोड्नुभयो, वाक्य गलत चाहिँ हुँदैन। को लागि पनि भनिरहेको छु कि भाषालाई अलिकति हामीले सहज बनाउनका निमित्त यस्तो प्रक्रिया अपनाऊ भन्ने एउटा सोच हो। यसै गरी आउनुहोस् त अगाडि। अब हामीसँग यहाँ परिवर्तन गर्ने कुरामा अब कर्मपदको कुरा पनि आउँछ यहाँ, त्यसैले ध्यान दिनुहोला। फेरि वाक्यमा कर्मपद भए, ध्यान दिनुहोला, यो कर्मपदमा पनि कहिलेकाहीँ विभक्ति चिन्ह लागिराखेको हुन्छ। त्यो विभक्ति चिन्ह लागेको छ भने चाहिँ त्यसलाई हटाइदिनु होला, किनभने व्याकरणले अब त्यसलाई हटाइदिनु भनेर चाहिँ कति ठाउँमा लेखेको पाइँदैन, तर त्यो हटाएर तपाईँहरूले प्रयोग गर्नु होला। त्यसैले यहाँ वाक्यमा कर्मपद भए तपाईँले के गर्नुपर्ने हुन्छ, अब यो कर्मकै अनुसारमा के गर्नु पर्यो, क्रियापद निर्धारण गर्नु पर्दछ। वाक्यमा कर्मपद भए कर्म पदकै आधारमा क्रियापद। अब यो क्रियापद तपाईहरुले राख्दाखेरि कसरी राख्ने त भन्ने सन्दर्भमा यसको एउटा सूत्र छ। यो राख्दाखेरि धातु प्लस इ प्लस प्रत्यय, यस अनुसारले राख्नुपर्ने हुन्छ। अब जुन यहाँनिर हामीले लेखेका छौँ प्रत्यय, यो प्रत्यय भनेको चाहिँ के हो त भन्दाखेरि यही कर्मपद, यो कर्मपदको आधारमा यसलाई हामीले राख्नुपर्ने हुन्छ।
अब यसलाई राख्दाखेरि चाहिँ
अर्को पनि ख्याल गर्नुपर्ने कुराहरू छन्,
ती फेरि मैले लेखिदिन्छु यहाँ। र अर्को कुरा तपाईँ स्पष्ट पारौँ फेरि यही वाक्यमा ध्यान दिनुहोला, वाक्यमा कर्मपद भए कर्मपदकै आधारमा क्रियापद धातु प्लस इ प्लस
प्रत्यय, ठिक छ। क्रियापदको आधारमा क्रियापद के गर्नुपर्छ, राखिनु पर्दछ। कुरा क्लियर भयो? अब तपाईँलाई मैले प्रश्न पार्न खोज्दैछु फेरि,
यो जुन वाक्य मैले तपाईँहरूको लागि लेखेको छु यो वाक्य र यसमा
बाझिन्छ नि, फेरि तपाईँले बाझियो भनेर चाहिँ प्रश्न नउठाउनुहोस्,
किन भन्दाखेरि उहाँ भनिसकेको छ सकर्मक हुनुपर्छ भने त कर्म त हुनै पर्यो,
फेरि यो वाक्य लेख्नु जरुरी पर्दैन।
तथापि पनि तपाईँहरूलाई त्यो अवस्था नआओस् भनेर मैले यहाँ लेखिदिएको कि वाक्यमा कर्मपद है, कर्मपदकै आधारमा क्रियापद धातु इ प्लस प्रत्यय
राखिनु पर्दछ। यस अर्थमा यहाँ दोहोऱ्याएको हो मैले यसलाई। अब यस पछाडि आउनुहोस्। अब हामी यो परिवर्तन गर्ने क्रममा काल, पक्ष, भाव यी सबै कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अब अघि हामी लेखेका छौँ क्रियापद, यहाँ धातु प्लस इ प्लस प्रत्यय राखिनुपर्ने। र यो क्रियापद अर्थात् धातु प्लस इ प्लस प्रत्यय, क्रियापद धातु प्लस इ प्लस प्रत्यय, यो क्रियापद भयो। यो प्रत्यय जुन हामीले अघि चर्चा गऱ्यौँ, यो प्रत्यय चाहिँ केमा ध्यान दिनुपर्ने छ हामीले? क्रियापद चाहिँ कर्मपदको लिङ्ग, वचन, पुरुष, ठिक छ।
क्रियापद चाहिँ के गर्नु पर्यो हामीले? प्रत्यय चाहिँ कर्मपदको लिङ्ग,
वचन, पुरुष, यिनीहरूको आधारमा, पुरुष का आधारमा राखिनु पर्दछ। यहाँसम्म कुरा क्लियर छ? अब आउनुहोस्, यो क्रियापदलाई हामीले यो लिङ्ग, वचन, पुरुषको आधारमा राख्ने क्रममा फेरि हामीले ध्यान दिनुपर्ने हुन्छ केमा, यसको काल र पक्षमा पनि हेर्नुपर्छ। अब परिवर्तन गर्नुपर्ने वाच्यको वाक्य, ध्यान दिनुहोस् है, वाच्यको वाक्य जुन काल पक्षमा छ, पक्ष वा भावमा छ, ध्यान दिनुहोस्,
परिवर्तन गर्नुपर्ने वाच्यको वाक्य जुन काल पक्ष भावमा छ,
परिवर्तित अर्थात् परिवर्तन गरिएको, परिवर्तित अर्थात् परिवर्तन गरिएको, परिवर्तित वाच्यको वाक्य पनि सोही अनुसार, सोही अनुसार भनेको जुन काल जुन पक्ष
वा भावमा छ त्यही अनुसार। ध्यान दिनुहोस् है फेरि, यो सोही अनुसार भन्नाले के बुझ्ने? त्यही काल त्यही पक्ष
र त्यही भावमा हुनुपर्छ, अरूमा हुनु हुँदैन। वाक्य पनि सोही अनुसार राखिनु पर्दछ। ल, तपाईँले ध्यान दिएर बुझ्नुभयो कुराहरू। फेरि एकपल्ट रिपिट गरेर हेर्दैछु तपाईँलाई।
हेर्नुहोस् त यहाँ पहिलो कुरा वाक्यको क्रियापद
सकर्मक हुनुपर्दछ।
दोस्रो कुरा हेर्नुहोस्, वाक्यमा कर्ता
छ भने कर्तामा चाहिँ के गर्नु, त्यो ले लागेको छ विभक्ति चिन्ह भने त्यसलाई हटाइदिनुहोस्।
त्यस पछाडिको कुरा आउँछ कर्तामा बाट
जोड्नुहोस्। बाट कहाँ जोड्ने प्रयास गर्नुहोस्?
भूतकालको
वाक्यहरू भए त्यहाँ जोड्ने प्रयास गर्नुहोस्।
त्यसै गरी द्वारा चाहिँ
अभूतकालका वाक्य भए त्यहाँ जोड्ने गर्नुहोस्। कहाँनिर जोड्नुहोस्? कर्तामा।
ठिक छ। त्यस पछाडि आउनुहोस्, यो कर्मपद भयो, फेरि कर्मपदकै आधारमा, त्यही कर्मपदकै आधारमा क्रियापद क्रियापद आधार ध्यान दिनुहोस्, धातु प्लस ई प्लस
चाहिँ राख्नुपर्ने हुन्छ। प्रत्ययमा राख्नुपर्दछ है।
यो कुरा ख्याल गर्नुहोला। अब त्यही क्रियापद धातु प्लस ई प्लस यो कर्मपद चाहिँ के हुन्छ, यसको कर्मपदको आधारमा लिङ्ग वचन पुरुषको आधारमा यो के कुरा क्रियापद चाहिँ धातु प्लस ई प्लस यो प्रत्यय भनेको चाहिँ के हो त, यो कर्मपदको लिङ्ग वचन पुरुष आधारमा
प्रत्यय, राख्नुपर्छ हामीले। प्रत्यय भनिएको छ। यो राखिनु पर्दछ। ठिक छ।
यस पछाडि यही कुरामा फेरि जोड गर्नुपर्ने पनि परिवर्तन गर्नुपर्ने वाच्यको वाक्य पनि जुन काल पक्ष भावमा छ, परिवर्तित वाच्यको वाक्य पनि
सोही अनुसार राखिनु पर्दछ। यहाँसम्म भाइ बहिनीहरू सबैलाई ठिक छ। अब ध्यान दिएर हेर्नुहोस् त एउटा कुरा, मोहन घर गएर पुस्तक पढ्छ। अब हेर्नुहोस् त यहाँ मोहन कर्ता छ, मोहनद्वारा अभूतकालीन वाक्य छ, त्यसकारणले मोहनद्वारा घर गएर पुस्तक पढिन्छ। अब यो पुस्तकको आधारमा यो पढिन्छको प्रयोग भएको छ। अब यहाँ द्वारा लगाउने काम भएको छ।
यसर्थ यसरी हामीले यो वाक्यहरू हामीले के गर्छौँ, कर्तृवाच्य र कर्मवाच्य बनाउँदाखेरि यी तरिकाहरू हामी अपनाउनेछौँ।
ठिक छ। अब तपाईहरुले बुझ्नुपर्ने अर्को एउटा कुरा चाहिँ यसैमा हेर्नुहोस् अर्को, बाघले बालिकालाई खायो। अब हेर्नुहोस् त, बाघबाट ले हटाइयो, यहाँको ले हटाइयो, बाट थपियो, बालिका यहाँको कर्मपदलाई पनि हटाइयो। अब बाघबाट बालिका के भयो त यहाँ खाई। अब यो बालिका अनुसारको यो खाइको प्रयोग भएको छ। यो जुन लिङ्ग जुन वचन जुन पुरुषमा छ त्यसै अनुसार यसको प्रयोग भएको छ। ठिक छ भाइ बहिनीहरू, तपाईँलाई म अझै यो उदाहरणहरू के गर्नेछु अर्को भिडियोमा तपाईँलाई म अझै स्पष्ट पारेर बताउनेछु। अहिलेको लागि यति नै र धन्यवाद।